नमस्कार। कक्षा १ देखि ३ सम्म एकीकृत ढाँचाको पाठ्यक्रम लागू भएको लामो समय बितिसक्दा पनि यसको शिक्षण प्रक्रिया र मूल्याङ्कन तरिकाका बारेमा अन्योलता भने कायमै रहेको देखिन्छ। विशेष गरी थिम, सिकाइ उपलब्धि, अभिलेखीकरण फारमको प्रयोग, मूल्याङ्कनका मापदण्ड आदिमा स्पष्ट हुन नसक्दा शिक्षकहरू मासिक वा वार्षिक पाठयोजना निर्माणमा अल्मलिएको पाउन सकिन्छ। यसैकारण कक्षा १ देखि ३ सम्मका सबै विषयहरूको पठन पाठन मासिक रूपमा के कति हुनुपर्छ र मूल्याङ्कन कहिले र कसरी गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरूलाई समेटेर मैले आजको यो भिडियो तयार पारेको छु। यो भिडियोले तपाईलाई कक्षा १ देखि ३ सम्मको शिक्षण योजना निर्माणमा धेरै ठुलो सहयोग पुर्याउनेछ। भिडियो निकै नै उपयोगी छ, त्यसकारण यसलाई अन्तिमसम्म जरुर हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। मैले यहाँनिर कक्षा १ देखि ३ सम्मका सबै विषयहरूको जुन मासिक पाठ्ययोजना छ त्यो चाहिँ यसरी पिडिएफमा बनाएर राखेको छु। म क्रमशः एक एक गरेर सबै कुराहरू चाहिँ यहाँनिर देखाउँदै जानेछु। सबैभन्दा पहिला म यहाँनिर नेपालीको देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ नेपालीको एउटा मासिक पाठयोजनाको रूपमा मैले यहाँनिर नमुनाको रूपमा यो तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु। यो चाहिँ मैले शिक्षक निर्देशिकामा जुन अनुमानित घन्टी अथवा कार्यघण्टा तोकिएको छ त्यही आधारमा चाहिँ मैले बनाएको हुँ। तपाईँले पाठ्यक्रमहरू हेरेर तपाईँको जुन शैक्षिक क्यालेन्डर छ पालिकाले बनाएको त्यो सबै कुराहरू हेरेर तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुनेछ। मैले यो यहाँनिर एउटा नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। यहाँनिर मेरो नेपाली विषय रहेको छ, कक्षा 1 रहेको छ। यो थिम सङ्ख्या यसमा चाहिँ 11वटा रहेका छन्, पाठ सङ्ख्या 31वटा छन्, सिकाइ उपलब्धि सङ्ख्या यसको 150 रहेको छ, कार्यघण्टा चाहिँ 160 यसको चाहिँ रहेको छ। यहाँनिर कर्म सङ्ख्या भयो, महिना यहाँनिर रहेको छ र पढाइ हुने दिन कुन महिनामा कति दिन पढाइ हुन्छ भन्ने कुरा यो मैले शैक्षिक क्यालेन्डर अनुसार चाहिँ यहाँनिर यसरी राखिरहेको छु। थिम र पाठ भनेर चाहिँ यहाँनिर थिम र पाठ उल्लेख गरिरहेको छु र अनुमानित घन्टी त्यसमा कति लाग्छ भन्ने कुरा यहाँनिर रहेको छ र लगायतका कुराहरू चाहिँ मैले यहाँनिर यसरी राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ थिम र पाठ, यो मुख्य कुरा चाहिँ यसैलाई नै अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर थिम र पाठ भन्ने जुन रहेको छ यहाँनिर म र मेरो परिवार यो चाहिँ थिम रहेको छ, यसको कार्यघण्टा तोकिएको छ 15। अब यहाँनिर म र मेरो परिवारभित्र 3वटा पाठ रहेका छन्, पाठ 1, पाठ 2 र पाठ 3। यसमा चाहिँ मैले 5-5 गरेर 15 चाहिँ यसमा छुट्याएँ, 15 अनुमानित घन्टी 15 चाहिँ मैले यहाँनिर छुट्याएँ। अब यहाँनिर 19 दिन, वैशाखमा 19 दिन छ पढाइ हुने दिन र 4 दिन जुन रहेको छ यो सिकाइ उपलब्धि मूल्याङ्कन गर्नुहोस् र अभिलेखीकरण फारम भर्नुहोस् भनेको छ। अब यसलाई यसको लागि खर्च गर्न सकिन्छ, मूल्याङ्कन गर्ने र अभिलेखीकरण फारम भर्ने कुरामा चाहिँ यसलाई यहाँनिर 4 दिन खर्च गर्न सकिन्छ, अथवा 4 दिन भएन भने अरू क्रियाकलाप गराएर तपाईँले 1-2 दिनमा सिद्धाउनुहुन्छ भने 1-2 दिनमा यो कुरा सिद्धाएर अरू क्रियाकलाप गराउन पनि सक्नुहुनेछ। यो मैले अनुमानित रूपमा यो यहाँनिर राखिरहेको छु। यो जब चाहिँ पहिलो थिम सिद्धियो, पहिलो थिम सिद्धिँदा बित्तिकै यहाँनिर चाहिँ सिकाइ उपलब्धि मूल्याङ्कन गर्ने भनेर चाहिँ यहाँनिर भनिहाल्यो। र दोस्रो रहेको छ मेरो दैनिक जीवन भन्ने, यसको कार्यघण्टा 11 रहेको छ। अब यहाँनिर यो जेठमा पढाइ हुने 26 रहेको छ, 26मा चाहिँ यहाँनिर अघिल्लो थिममा कम सिकाइ उपलब्धि भएका विद्यार्थीलाई थप सहायता दिने भनेर चाहिँ यसरी 4 छुट्याइयो। त्यस्तै गरेर पाठ 4 र पाठ 5 को लागि चाहिँ यहाँनिर 6 र 8 यसरी। अब यो दोस्रो थिम पढाइसकेपछि यहाँनिर मूल्याङ्कनका कुराहरू आइहाले र सिकाइ उपलब्धि कम भएकालाई चाहिँ थप सहायता दिने, यो तरिकाले चाहिँ मैले यो जुन दोस्रो थिम रहेको छ यो चाहिँ जेठमा पढाइ सिद्धाउने तरिकाले चाहिँ यहाँनिर मैले यसरी राखेको छु। त्यस्तै गरेर तेस्रो असारमा रहेको छ हाम्रो समुदाय, यसमा पनि पाठ 6 र पाठ 7 रहेको छ, कार्यघण्टा 12 रहेको छ, 6 6 गरेर यसरी छुट्याइयो। अब मूल्याङ्कन गर्ने कुरा चाहिँ यहाँनिर भनिहाल्यो, यो यहाँनिर रहेको छ, अभिलेखीकरण फारम भर्नुपर्ने हुन्छ। अब यो अभिलेखीकरण फारम कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ म यहाँनिर देखाउन चाहन्छु तपाईँहरूलाई। अब जुन अभिलेखीकरण फारम हुन्छ यो अभिलेखीकरण फारम चाहिँ यस्तो खालको रहेको हुन्छ। जब तपाईँले पहिलो थिम पढाउनुहुन्छ, पहिलो थिम जस्तो म र मेरो परिवार यहाँनिर पढाइयो, पढाउँदा बित्तिकै चाहिँ म र मेरो परिवारभित्र यतिवटा सिकाइ उपलब्धि चाहिँ यहाँनिर रहेका छन्, 8वटा सिकाइ उपलब्धि। यसमा के के कुरा परीक्षण गर्ने भन्ने कुरा यो जुन अभिलेखीकरण फारम हुन्छ यसमै लेखिदिएको हुन्छ। यो अभिलेखीकरण फारम चाहिँ पाठ्यक्रममा राखिदिएको हुन्छ। त्यस्तै गरेर साधन के को प्रयोग गर्ने, कुन कुन साधनको प्रयोग गर्ने भन्ने कुरा पनि यहीँनिर राखिदिएको हुन्छ। अब त्यसपछि चाहिँ नियमित पढाइपछिको मूल्याङ्कन भनेर तपाईँले यहाँनिर राख्नु हुनेछ र पछि थप सहायता दिएपछि यदि 1 र 2 आएमा त्यसलाई थप सहायता दिनुपर्ने हुन्छ, त्यसलाई 3 र 4 मा लैजानुपर्ने हुन्छ। यहाँनिर तपाईँले पहिलो थिम पढाउँदाखेरि चाहिँ यहाँनिर मूल्याङ्कन गर्नुभयो, थोरै आयो, अब यसलाई थप सहायता दिएर चाहिँ पछि अङ्क बढ्यो भने त्यो बढेपछिको अङ्क चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। र 3 वा 4 पुर्याउनु पर्ने हुन्छ विद्यार्थीलाई। र यहाँनिर जुन यो सिकाइ उपलब्धिको अङ्कको जोड भनेको छ यो सबैलाई यहाँनिर जोड्नु पर्ने हुन्छ। यसमा चाहिँ 30 रहेको छ, यहाँनिर 93.75 यहाँनिर रहेको छ। यो कसरी आयो भन्ने सन्दर्भमा चाहिँ यहाँनिर एउटा सूत्र रहेको छ। जस्तो यो 30 भनेको चाहिँ विद्यार्थीले पाएको यो एउटा अङ्क हो, विद्यार्थीले पाएको अङ्क हो। 4 भनेको अधिकतम अङ्क 4 पाउने हो एउटा सिकाइ उपलब्धिमा, त्यो कारणले गर्दा यो 4 राख्यो। इन्टु 8 गरियो, 8 भनेको चाहिँ यो सिकाइ उपलब्धि यो थिममा चाहिँ 8 रहेका छन्, 8वटा सिकाइ उपलब्धि, त्यो भएर 8 राख्यो। इन्टु 100 गरियो, यहाँनिर त्यसो गर्दाखेरि चाहिँ 93.75 आयो। 93.75 आउनु भनेको A+ grade हो। यो तरिकाले चाहिँ यहाँनिर यसरी तपाईँले दिनुपर्ने हुन्छ। अभिलेखीकरण फारम प्रत्येक विद्यार्थीको प्रत्येक थिमको लागि छुट्टा छुट्टै अभिलेखीकरण फारम यस्तो खालको चाहिँ भर्नुपर्ने हुन्छ। अब यो कसरी भर्ने लगायतका सम्पूर्ण कुरासँग सम्बन्धित मूल्याङ्कनका कुराहरूलाई लिएर मैले विस्तृत भिडियोहरू यो अगाडि नै बनाइसकेको छु। त्यो भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। अब यहाँ अगाडि बढौँ। यहाँनिर देख्न सक्नुहुन्छ असारमा हाम्रो समुदाय भन्ने पढाइ भयो। अब साउनमा चाहिँ मेरो विद्यालय भन्ने कार्यघण्टा 12 रहेको छ। त्यस्तै गरेर भदौमा 22 छ पढाइ हुने दिन। त्यस्तै गरेर हाम्रो वातावरण भन्ने कार्यघण्टा चाहिँ यसको 20 तोकियो, 20 रहेको छ। त्यस्तै गरेर पाठ 10, पाठ 11, पाठ 12 यो भदौमा पढाइ हुन्छ। अब यहाँनिर यो थिम भ्याउँदा बित्तिकै तपाईँले चाहिँ सिकाइ उपलब्धि मूल्याङ्कन चाहिँ गरिहाल्नुपर्ने हुन्छ, अभिलेखीकरण फारम चाहिँ भरिहाल्नुपर्ने हुन्छ। अब यहाँनिर भदौमा चाहिँ तपाईँले पहिलो त्रैमासिक प्रगति विवरण दिनुहोस् भनेर मैले यहाँनिर लेखेको छु। यो तपाईँले त्रैमासिक अवधि बितेपछि यो दिनुपर्ने हुन्छ, अथवा साउनमा दिन सक्नुहुनेछ। शैक्षिक क्यालेन्डर अनुसार, तपाईँहरूको शैक्षिक क्यालेन्डर अनुसार चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। यहाँनिर भदौमा हाम्रो रहेको छ, त्यो कारणले गर्दा मैले भदौमा चाहिँ यहाँनिर उल्लेख गरेँ। अब त्यस्तै गरेर यहाँनिर असोजमा चाहिँ यहाँनिर थप सहायताका कुराहरूको लागि मात्रै छुट्याइएको छ, उपचारात्मक शिक्षणको लागि भनेर छुट्याइएको छ। यसरी तपाईँले बिचबिचमा यस्ता दिनहरू पनि छुट्याउनु पर्ने हुन्छ, जुन चाहिँ उपचारात्मक शिक्षण गर्नको लागि र कमजोर विद्यार्थीलाई थप सहायता दिनको लागि, अभिलेखीकरण फारम चाहिँ अद्यावधि गर्नको लागि, यसको लागि तपाईँले चाहिँ यसरी छुट्याउनु पर्ने हुन्छ। तर कार्यघण्टामा चाहिँ तपाईँले बाधा पार्नु हुँदैन, जुन कार्यघण्टा तोकिएको छ त्योभन्दा कम हुन चाहिँ हुँदैन। त्यसपछि रहेको दिनमा तपाईँले यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, तर त्यही भित्र पर्ने गरी गर्दाखेरि पनि केही फरक चाहिँ परेन। अब यहाँनिर कार्तिकमा पनि यो तरिकाले मेरो सिर्जना भन्ने रहेको छ। अब यसमा चाहिँ 15 कार्यघण्टा रहेको छ, यसरी यसमा छुट्याइएको छ। त्यस्तै गरेर यहाँनिर रुचि र बानी यसमा पनि पर्यो 15 जुन चाहिँ कार्यघण्टा रहेको छ। त्यस्तै गरेर यहाँनिर पुसमा रहेको छ, पुसमा दोस्रो त्रैमासिक प्रगति विवरण दिने कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब अभिलेखीकरण फारम अद्यावधि गर्ने यी कुराहरू चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यो तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ यदि तपाईँलाई चाहियो भने। त्यस्तै गरेर माघमा रहेको छ सञ्चार प्रविधि, यो तरिका रहेको छ। फागुनमा चाहिँ अर्को थिम आयो र चैतमा चाहिँ अर्को यहाँनिर हाम्रो वरपरको संसार भन्ने चाहिँ थिम चैतमा आयो। अब चैतमा चाहिँ अरूको परीक्षा हुन्छ, तर यिनीहरूको त परीक्षा हुँदैन, परीक्षा त यिनीहरूको निरन्तर भइराखेकै हुन्छ। त्यो कारणले गर्दा निरन्तर यहाँनिर मूल्याङ्कन भइराखेको हुन्छ। त्यही मूल्याङ्कनका कुराहरूलाई तपाईँले समेटेर वार्षिक मूल्याङ्कन चाहिँ दिने हो। र तपाईँले परीक्षा भनेर छुट्टै प्रश्नपत्र बनाएर यति पूर्णाङ्कको प्रश्नपत्र बनाउने भनेर त्यो तरिकाको चाहिँ यसमा हुँदैन। तपाईँले कक्षामा नै जे गर्नुहुन्छ अभ्यासहरू प्रयोग गर्नुहोस्, अथवा चाहिँ जुन यो नेपालीमा त प्रत्येक थिमको पछाडिपट्टि एउटा चाहिँ अभ्यास राखिदिएको छ, त्यो अभ्यास हेरेर अथवा विभिन्न मौखिक क्रियाकलाप, अभिभावकको प्रतिक्रिया, यी सबैको आधारमा चाहिँ तपाईँले अङ्क दिन सक्नुहुन्छ। सिकाइ उपलब्धि जुन मूल्याङ्कन अभिलेखीकरण फारम मैले यहाँनिर देखाएँ, यही अभिलेखीकरण फारमलाई प्रयोग गरेर तपाईँले यहाँ जे जे भनेको छ त्यसलाई चाहिँ यहाँनिर कसरी प्रयोग गर्नु भनेको छ, कसरी मूल्याङ्कन गर्नु भनेको छ, तपाईँको प्रश्नपत्र भने पनि तपाईँको जे भने पनि यही नै हो। यसैको आधारमा तपाईँले विद्यार्थीलाई अङ्क दिने हो। यो एकको कक्षा 1 को रहेको थियो, कक्षा 2 को पनि त्यही तरिकाको रहेको छ। कक्षा 2 थिम सङ्ख्या 11 छन्, पाठ सङ्ख्या 23 छ, सिकाइ उपलब्धि सङ्ख्या 165 छ, कार्यघण्टा 160 छ। यो तरिकाको यसमा रहेको छ। यसमा पनि त्यही छ। यहाँनिर म र मेरो परिवार यो पाठ 1 र पाठ 2 यहाँनिर यसरी छुट्याइएको छ। मेरो दैनिक जीवन यो थिम सिद्धिँदा बित्तिकै यसमा पनि मूल्याङ्कनका कुरा आइहालेका छन्। यी कुराहरू चाहिँ तपाईँले हेर्न पढ्न सक्नुहुनेछ यहाँनिर। त्यस्तै गरेर जेठमा मेरो दैनिक जीवन भन्ने रहेको छ, यसको 10 कार्यघण्टा रहेको छ। यसरी चाहिँ यसलाई छुट्याइएको छ। हाम्रो समुदाय असारमा रहेको छ। साउनमा चाहिँ मेरो विद्यालय भन्ने चाहिँ थिम रहेको छ। भदौमा हाम्रो वातावरण भन्ने चाहिँ यहाँनिर रहेको छ। त्यस्तै गरेर असोजको लागि चाहिँ एउटा थप सहायता तथा उपचारात्मक शिक्षणको लागि अथवा त्रैमासिक मूल्याङ्कन छ भने त्यसको लागि चाहिँ तपाईँले यसरी छुट्याउन पनि सक्नुहुनेछ। अब यहाँनिर मङ्सिरको लागि यहाँनिर यो रुचि र बानी भन्ने जुन थिम रहेको छ यो यहाँनिर राखिएको छ। पुसमा हाम्रो संस्कृति भन्ने राखिएको छ। अब यहाँनिर माघमा सञ्चार प्रविधि र बजार भन्ने रहेको छ। यहाँनिर प्रत्येक थिम सिद्धा बित्तिकै मूल्याङ्कन अभिलेखीकरण फारम चाहिँ तपाईँले भरिहाल्नुपर्ने हुन्छ। चैतमा चाहिँ हाम्रो वरपरको संसार। अब यो 1 र 2 मा उस्तै उस्तै खालको छ।
यहाँनिर चाहिँ खासै झुक्किनुपर्ने कुराहरू केही पनि छैन, तपाईँले यही तरिकाले चाहिँ पढाउनु पर्ने हुन्छ। अब कक्षा 3 मा पनि त्यस्तै छ, 3 मा पनि थिम सङ्ख्या 11वटा रहेका छन्, पाठ सङ्ख्या 23वटा रहेको छ। त्यस्तै गरेर सिकाइ उपलब्धि सङ्ख्या चाहिँ 201 रहेका छन्। यहाँनिर कार्यघण्टा 160 नै रहेको छ। अब यो तरिकाले चाहिँ यहाँनिर तपाईँले प्रत्येक थिम प्रत्येक महिनाको लागि यहाँनिर ठिक्क हुन्छ, किनकि थिम सङ्ख्या 11वटा रहेको हुनाले प्रत्येक महिनाको लागि एक एकवटा थिमहरू पढाउन चाहिँ एकदमै ठिक हुन्छ। त्यो कारणले गर्दा तपाईँले यसरी गर्न सक्नुहुनेछ। यहाँनिर पनि त्यही तरिकाले छुट्याएको छ। यसलाई तपाईँले सरसर्ती भिडियो रोकेर हेर्न पनि सक्नुहुनेछ। यहाँनिर यो पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक कुन बेला दिने भनेको छ तपाईँको शैक्षिक क्यालेन्डरमा, त्यही अनुसार तपाईँले राख्न सक्नुहुनेछ। अब यहाँनिर मैले यसरी राखिरहेको छु, जुन 1 र 2 मा देख्नुभयो त्यही तरिकाको 3 मा पनि रहेको छ। यो चाहिँ नेपालीको रहेको छ। अब यस्तै तरिकाले तपाईँले अङ्ग्रेजीको पनि गराउन सक्नुहुनेछ। अङ्ग्रेजीको पनि म यहाँनिर देखाउँछु। अब यहाँनिर अङ्ग्रेजीको देख्न सक्नुहुन्छ, क्रेडिट our यसको 4 रहेको छ। यो जुन रहेको सिकाइ उपलब्धि 225 रहेको छ, वर्किङ our चाहिँ यसको 128 रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यसमा पनि यहाँनिर यो मी एन्ड my family भन्ने जुन रहेको छ, लेसन 1 देखि 14 सम्मका कुराहरू चाहिँ यहाँनिर रहेको छ। यो 19 वर्किङ डेज चाहिँ यसको 19 रहेको छ। यहाँनिर पिरियड अनुमानित घन्टी चाहिँ यहाँनिर 17 राखिएको छ। यो चाहिँ एउटा समयमा आधारित पनि रहेको छ, यति समय दिने भनेर समयमा आधारित छ। यहाँनिर जति पनि छन् यति मिनटको सुनाउनु भनेर त्यो सुनाउने लिसनिङका कुराहरू ती कुराहरू चाहिँ त्यहाँ दिएको छ। तपाईँले राम्रो तरिकाले शिक्षक निर्देशिकाको अध्ययन पनि गर्न जरुरी हुन्छ। पाठ्यक्रमलाई राम्रो तरिकाले हेर्नुहोला। अब यो वैशाखमा चाहिँ मी एन्ड my family चाहिँ यहाँनिर पढाइयो। यसको चाहिँ लेसन 1 देखि 14 सम्म यसको पढाइयो। त्यस्तै गरेर जेठमा चाहिँ अल्फाबेट भन्ने चाहिँ थिम पढाइयो। यसमा 15 देखि 35 सम्म रहेको छ। यसलाई यसरी चाहिँ यहाँनिर पिरियडहरू छुट्याइएको छ। त्यसपछि यहाँनिर एसेसमेन्ट चाहिँ जुन रहेको छ यो यहाँनिर यसरी भरिहाल्नु पर्ने हुन्छ। तपाईँले एउटा थिम पढाउनु भयो भने थिम पढाउँदा बित्तिकै तपाईँले एसेसमेन्ट भरिहाल्नु पर्ने हुन्छ। यहाँनिर जुन अङ्ग्रेजी छ, अङ्ग्रेजीको चाहिँ जुन अभिलेखीकरण फारम हुन्छ त्यो चाहिँ यस्तो खालको रहेको हुन्छ। नेपाली र अङ्ग्रेजीमा खासै केही अन्तर चाहिँ केही पनि छैन। यहाँनिर सिकाइ उपलब्धिहरू यहाँनिर राखेको छ। यिनै सिकाइ उपलब्धिमा अब लिसनिङमा 4वटा छन्, स्पिकिङमा 4वटा छन्। अब यो जति पनि छन् यहाँनिर 5वटा छन् स्पिकिङमा, त्यस्तै गरेर रिडिङमा छन् 5वटा, अब राइटिङमा चाहिँ 4वटा राखेको छ। यही अन्तर्गत चाहिँ विद्यार्थीले कसरी चाहिँ पाएको छ त्यही अन्तर्गत तपाईँले यसरी चाहिँ यहाँनिर अङ्क दिनुपर्ने हुन्छ। यो तरिकाले अङ्क दिँदै जानुहोला। यहाँनिर चाहिँ कहिले चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभयो त्यो डेट तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ थप सहायता पछिको अङ्क जुन छ त्यही अङ्कको आधारमा नै तपाईँले उपलब्धि प्रतिशत निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर 65 ल्यायो, पहिला 28 आएको थियो विद्यार्थीको भने पछि 65 आयो। अब जुन चाहिँ सिकाइ उपलब्धि चाहिँ यसका 18वटा रहेका छन्, यो थिमभित्र 18वटा सिकाइ उपलब्धि रहेका छन्। 65 भनेको उसले पाएको अङ्क हो। अब त्यसमा 4 भनेको चाहिँ यो सिकाइ उपलब्धिलाई एउटा सिकाइ उपलब्धिमा अधिकतम 4 अङ्क पाउँछ, त्यो भएर 4 राखियो, इन्टु 18 गरियो। अब यहाँनिर इन्टु 100 गरियो, 90.28 आयो। 90.28% आउनु भनेको चाहिँ यसको ए+ ग्रेड आउनु हो। यहाँनिर उपलब्धि प्रतिशत निकाल्ने सूत्र पनि यहीँनिर रहेको छ। यही तरिकाले तपाईँले चाहिँ सबै विद्यार्थीको भर्न सक्नुहुनेछ। यो त एउटा विद्यार्थीको एउटा थिमको मात्रै रहेको छ। यही तरिकाले भर्नुहोला। यो कसरी भर्ने लगायतका सम्पूर्ण मूल्याङ्कनका तरिका सम्बन्धी धेरै भिडियोहरू मैले अगाडि नै बनाइसकेको पनि छु, ती भिडियोहरू अवश्य पनि हेर्नुहोला। अब अगाडि बढौँ। यहाँनिर देख्न सक्नुहुन्छ अब यो सबै चाहिँ त्यही तरिकाले यहाँनिर यसको चाहिँ थिमहरू जति छन् ती थिमहरूलाई चाहिँ यसरी यहाँनिर बाँडिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मङ्सिरमा कुन कुन थिम कसरी पढाउने यहाँनिर राखिएको छ। त्यस्तै गरेर पुसमा यहाँनिर रहेको छ। यहाँनिर चाहिँ जुन प्रोग्रेस रिपोर्ट चाहिँ दिने जुन बेला छ त्यो बेलामा पनि यहाँनिर यसरी लेखिएको छ। अब प्रत्येक थिम यहाँनिर पढाइसकेपछि त्यो थिम अन्तर्गत चाहिँ एसेसमेन्ट चाहिँ त्यसको अभिलेखीकरण चाहिँ यहाँ गरिहाल्ने भन्ने कुराहरू पनि यहाँनिर रहेको छ। अब यसमा पनि उपचारात्मक शिक्षणका कुराहरू तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। यसलाई अरू के के तपाईँको एक्टिभिटिजहरू छन् ती एक्टिभिटिजहरू पनि तपाईँले यसरी लेख्न सक्नुहुनेछ यहाँनिर। र यहाँनिर रिभिजनको लागि पनि तपाईँले राख्नुपर्ने हुन्छ। उपचारात्मक शिक्षणको लागि यी कुराहरू तपाईँले यहाँनिर बिचबिचमा यसको पनि राख्नुहोला। मैले यहाँ नराखे पनि तपाईँले यहाँनिर त्यो तरिकाले राखेर गर्न सक्नुहुनेछ। अब यहाँनिर कक्षा 2 को रहेको छ। अब यसको पनि क्रेडिट our 4 छ। अब यसको सिकाइ उपलब्धि 284 सिकाइ उपलब्धिहरू सङ्ख्या रहेको छ। त्यस्तै गरेर यसको चाहिँ क्रेडिट our, यसको चाहिँ कार्यघण्टा चाहिँ 128 रहेको छ। अब यसमा पनि मी एन्ड my family जुन रहेको छ 1 देखि 4 सम्म यहाँनिर कक्षा 2 मा पनि यो रहेको छ। यसरी पिरियड चाहिँ यसलाई छुट्याइएको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मी एन्ड my family यो वैशाखमा पढाएर सिद्धाइएन भने यहाँनिर जेठमा पनि यो आइसकेको छ। आएपछि यहाँनिर एसेसमेन्टका कुरा यहाँनिर पनि आइहाले र तपाईँले यसरी राख्नुपर्ने हुन्छ। My daily life भन्ने जुन रहेको छ यसमा पनि 7 देखि 12 सम्म यसमा तपाईँले पढाउनु पर्ने हुन्छ।
अब यसको लागि पनि तपाईँले यसरी चाहिँ यहाँनिर पिरियडहरू छुट्याउन सक्नुहुनेछ। Our school, अब our environment, अब यी कुराहरू जति छन्, तपाईँले जति पाठहरू छन् ती पाठहरू चाहिँ शिक्षक निर्देशिकामा कति कति समय लाग्ने भनेर त्यहाँ तोकिदिएकै हुन्छ। त्यही समय नघटाइकन तपाईँले यहाँनिर यो यतातिर पिरियड छुट्याउँदै जानुभयो भने यो आफै चाहिँ यहाँनिर तपाईँको सेट भइहाल्छ। यो तरिकाले चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। कक्षा 2 को रहेको छ, यसलाई तपाईँले यसरी हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ, यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ। अब यहाँनिर जुन फाइनल छ, फाइनलमा पनि तपाईँले यहाँनिर अब यसरी चाहिँ अन्तिममा जति पनि छन् रहेका छन् यी सबैलाई समेटेर थिममा पाएको उसले चाहिँ थिमगत उपलब्धि प्रतिशतलाई समेटेर वार्षिक मूल्याङ्कन चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। अब यहाँनिर कक्षा 3 को पनि यस्तै रहेको छ। कक्षा 3 मा पनि यही तरिकाले चाहिँ यहाँनिर राखिएको छ। अब वैशाखमा 1 देखि 5 सम्म यहाँनिर 17 पिरियड छुट्याइएको छ। त्यस्तै गरेर अर्को थिम अन्तर्गत 6 देखि 10 सम्म, पाठ 6 देखि 10 सम्म यहाँनिर 18 पिरियड चाहिँ यसलाई छुट्याइयो। यो तरिकाले चाहिँ यहाँनिर तपाईँले गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यहाँनिर मैले सबै थिमहरू प्रत्येक महिनाको लागि अब कसरी चाहिँ विभाजन गर्ने भन्ने कुरा मैले यहाँनिर यसरी विभाजन गरिरहेको छु। तपाईँले पनि यही तरिकाले यहाँनिर विभाजन गर्न सक्नुहुनेछ। अब यसपछि गणिततर्फ लागौँ। गणित चाहिँ कक्षा 3 को लागि मैले यहाँनिर तयार पारेको छु। थिम सङ्ख्या यसमा 7वटा रहेका छन्। पाठ सङ्ख्या चाहिँ यहाँनिर 22 रहेको छ। सिकाइ उपलब्धि सङ्ख्या 37 रहेको छ। पाठ्यघण्टा 4 रहेको छ भने कार्यघण्टा 128 रहेको छ। अब यो 3 कक्षाको लागि हो। यही तरिकाले तपाईँले 1 र 2 मा पनि बनाउन सक्नुहुनेछ। मेरो दैनिक जीवन भन्ने जुन रहेको छ यसमा चाहिँ कार्यघण्टा 2 रहेको छ। समय भन्ने एउटा पाठ रहेको छ, यसलाई 2 घन्टी चाहिँ यहाँनिर छुट्याइएको छ। अब सिकाइ उपलब्धि मूल्याङ्कन गरिहाल्न पर्यो, यसलाई पनि यहाँनिर अभिलेखीकरण चाहिँ तपाईँले गरिहाल्न पर्यो। अब यो गरिसकेपछि तपाईँले चाहिँ सङ्ख्याको ज्ञान भन्ने पढाउन सुरु गर्नुहुनेछ। अर्को थिम, यहाँनिर 5 अङ्कसम्मका सङ्ख्याहरू, सङ्ख्याको तुलना, सङ्ख्याको ढाँचा, यी पाठहरू हुन्। यी पाठमा चाहिँ यति घन्टी चाहिँ शिक्षक निर्देशिकामा पाठ्यक्रममा छुट्याइएको छ। त्यो तरिकाले मैले यहाँनिर पनि यसरी छुट्याएको छु। अब अर्को रहेको छ यहाँनिर यो गरिसकेपछि हाम्रो समुदाय भन्ने रहेको छ, यसलाई 20 कार्यघण्टा छुट्याइएको छ। अब यो भित्र यति पाठहरू रहेका छन्, यी पाठहरू तपाईँले चाहिँ यो तरिकाले यहाँनिर घन्टी छुट्याउन सक्नुहुनेछ। यसको अभिलेखीकरण फारम कस्तो हुन्छ भन्ने कुरा पनि हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ अब गणितको जुन अभिलेखीकरण फारम हुन्छ यो चाहिँ यस्तो खालको रहेको हुन्छ। यहाँनिर म र मेरो परिवार भन्ने जुन थिम रहेको छ यो थिमभित्र यहाँनिर मुख्य सिकाइ उपलब्धि चाहिँ यसरी यहाँनिर राखिएको छ। चारवटा, 1 2 3 4, चारवटा मुख्य सिकाइ उपलब्धि रहेका छन्। मुख्य सिकाइ उपलब्धिभित्र फेरि अरू सूचकहरू रहेका छन्। अब यसमा पनि कुन सूचकमा कति अङ्क पायो भन्ने कुरा तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। थप सहायता अब यदि 1 र 2 मात्रै आयो भने त्यसलाई चाहिँ 3 र 4 मा लैजानु पर्ने हुन्छ थप सहायता दिएर। अब यहाँनिर जम्मा जम्मी 14 पायो। अब 14 पायो, 14 पाउनु भनेको 87.50 पाउनु हो। यसको ए ग्रेड चाहिँ यसले ल्यायो। 14 भनेको चाहिँ विद्यार्थीले पाएको अङ्क भयो। सिकाइ उपलब्धिमा चाहिँ विद्यार्थीले पाएको अङ्क 14 भयो। 4 भनेको चाहिँ अधिकतम अङ्क एउटा सिकाइ उपलब्धिमा 4 पाउँछ, इन्टु 4 भनेको चाहिँ यसको सिकाइ उपलब्धि चाहिँ 4 भयो। त्यो कारणले गर्दा यो गरियो। इन्टु 100 गरिदिनु, 87.50 यसको आयो, ए ग्रेड चाहिँ यसले ल्यायो। यो तरिकाले तपाईँले चाहिँ सिकाइ उपलब्धि, थिमगत सिकाइ उपलब्धि निकाल्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ साउनमा यो तरिकाले यहाँनिर राखिएको छ। अब गणितका आधारभूत क्रिया कार्यघण्टा 39 रहेको छ। जोड घटाउ गुणन यी सबै पाठहरू हुन्। यी पाठहरूमा चाहिँ यसरी यहाँनिर छुट्याइएको छ। अब भदौमा पहिलो त्रैमासिक प्रगति विवरण दिने हो भने त्यो तरिकाले तपाईँले मूल्याङ्कन गर्ने र त्रैमासिक प्रगति विवरण चाहिँ दिनुपर्ने हुन्छ। त्रैमासिक प्रगति विवरण दिँदाखेरि चाहिँ यी जति पनि थिमहरू छन् ती सबै थिमहरूमा पाएको अङ्कलाई जोडेर चाहिँ तपाईँले त्यहाँका सिकाइ उपलब्धि सङ्ख्या अनुसार चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ त्रैमासिक प्रगति विवरण। त्यो चाहिँ मैले पहिला नै भिडियोहरू बनाइसकेको छु। त्यस्तै गरेर असोजमा चाहिँ यस्तो खालको चाहिँ यहाँनिर असोजमा पनि यो गरिएको छ। कार्तिकमा के पढाउने भन्ने कुरा पनि यहाँनिर रहेको छ। उपचारात्मक शिक्षण यी लगायतका कुराहरू बिचबिचमा यहाँनिर राखिएको छ। सृजनशील क्रियाकलाप गराउने कुराहरू पनि यहाँनिर राखिएको छ। सञ्चार प्रविधि र बजार, यसमा मुद्रा भन्ने एउटा पाठ रहेको छ। यसलाई कसरी पढाउने भन्ने कुरा पनि यहाँनिर यसरी चाहिँ यहाँनिर राखिएको छ। त्यस्तै गरेर क्षमता भन्ने पाठ छ, यो चाहिँ यसरी राखियो। यो तरिकाले एउटा थिम कुनै कुनै उसमा गणितमा चाहिँ यस्तो तरिकाले पढाउन पनि सकिन्छ। यो थिम एउटा छ तर यसलाई चाहिँ धेरै महिना चाहिँ लगाइयो, यो अनुसारको हुन्छ। किन भन्दा पाठ त्यही अनुसारको भयो भने त्यही अनुसारले नै गर्नुपर्ने हुन्छ। यसको कार्यघण्टा पनि अलिकति थोरै भएको कारणले गर्दा अलिकति लामो समयसम्म जान्छ यसको। त्यसै गरेर अन्तिममा रहेको छ नाप। नापमा चाहिँ क्षेत्रफल भन्ने एउटा पाठ रहेको छ। यी पाठहरूमा यो तरिकाको चाहिँ तपाईँले यी क्रियाकलापहरू चाहिँ यहाँनिर गराउनु पर्ने हुन्छ। तपाईँले पाठ पढाउँदै क्रियाकलापहरू बढी गराउनु पर्ने हुन्छ। खेलसँग सम्बन्धित गराएर, पाठसँग सम्बन्धित गराएर विभिन्न कुराहरू चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको लागि तपाईँले पर्याप्त समयहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ।
अब यो चाहिँ कक्षा 3 को लागि मैले बनाएको थिएँ। यस्तै तरिकाले तपाईँले अरू कक्षाको लागि पनि बनाउन सक्नुहुनेछ। अब सेरोफेरोतर्फ लागौँ। अब जुन सेरोफेरो रहेको छ, अब सेरोफेरो पनि यहाँनिर देख्न सक्नुहुन्छ। यो कक्षा 1 को लागि मैले यहाँनिर बनाइरहेको छु। अब सेरोफेरो, हाम्रो सेरोफेरो भन्ने जुन विषय छ यसमा विज्ञान पनि हुन्छ, स्वास्थ्य पनि हुन्छ, शारीरिक पनि हुन्छ, सामाजिक पनि हुन्छ, चारित्रिक विकास पनि हुन्छ, सिक पनि हुन्छ, धेरै विषयहरू यसमा समावेश गरिएको हुन्छ। थिम सङ्ख्या 10वटा रहेका छन्, पाठ सङ्ख्या यसमा 47 रहेका छन्, सिकाइ उपलब्धि सङ्ख्या चाहिँ 27 तोकिएको छ, पाठ्य घण्टा 8 छ यसको, कार्यघण्टा 256 रहेको छ। यो तरिकाको चाहिँ यसमा रहेको छ। अब यसमा चाहिँ एउटा कुरा के विचार गर्नु होला भन्दा 256 यसको कार्यघण्टा रहेको छ। 256 कार्यघण्टा हुनु भनेको अब एकै दिनमा दुईवटा घन्टी चाहिँ यसलाई दिनुपर्ने हुन्छ अथवा चाहिँ यसको लागि धेरै घन्टी छुट्याउनु पर्ने हुन्छ। यो एउटा विषय मात्रै होइन, यो विषयभित्र धेरै विषयहरू रहेका छन्। त्यो भएर चाहिँ एकै दिनमा 2 घन्टीसम्म चाहिँ यसलाई दिनुपर्ने अवस्था आउँछ। अरू विषय बराबर दिएर हुँदैन, यसलाई अलि बढी घन्टी दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा यहाँ पढाइ हुने दिनभन्दा बढी यहाँनिर अनुमानित घन्टी जुन छ घन्टीको सङ्ख्या चाहिँ बढी हुन आउँछ, किनकि यहाँनिर 256 यसको कार्यघण्टा रहेको छ। त्यो कारणले गर्दा यसलाई घन्टी पनि धेरै दिनुपर्ने हुन्छ। म र मेरो परिवार भन्ने चाहिँ जुन कार्यघण्टा यसको लागि 40 तोकिएको छ। अब यहाँभित्र यति पाठहरू रहेका छन्, यी पाठलाई मैले यहाँनिर शिक्षक निर्देशिकाले तोके अनुसार मैले यहाँनिर छुट्याएको छु। सृजनशील कार्यहरू गराउने कुराहरू पनि रहेका छन्। अब यहाँनिर जेठमा आएर यो म र मेरो परिवार भन्ने चाहिँ यहाँनिर जेठमा आएर चाहिँ यसको पाठहरू भ्याइए। त्यसपछि चाहिँ सृजनशील कार्य गराउने, सिकाइ उपलब्धि मूल्याङ्कन गर्ने र अभिलेखीकरण फारम चाहिँ यसलाई पनि भरिहाल्न पर्यो। अब यसको अभिलेखीकरण फारम कस्तो हुन्छ भन्ने कुरा त्यो पनि हेरौँ। यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर हाम्रो सेरोफेरो विषयको अब पहिलो थिम पढाइसकेपछि तपाईँले चाहिँ यो अभिलेखीकरण फारम चाहिँ भर्नुपर्ने हुन्छ। यो पहिलो थिमको लागि रहेको छ। यस्तै अब धेरै थिम, जति थिमहरू हुन्छन् त्यति अनुसारका चाहिँ यो फारमहरू हुन्छन्, सबै विषयको त्यस्तै नै हो। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सेरोफेरो जुन रहेको छ मुख्य सिकाइ उपलब्धि यहाँनिर 5वटा रहेका छन्। अब यहाँनिर सिकाइ उपलब्धि विस्तृतीकरण उपलब्धि सूचक भनेको चाहिँ यसमा चाहिँ ठिक र बेठिक लाउने रहेको छ। यो गर्न जान्यो भने ठिक लगाउने, यो गर्न जानेन भने बेठिक लगाउने जाने। अब यही ठिक बेठिक गण्ने हो, यतातिर त्यही अङ्क दिने हो। जस्तै यहाँनिर दुईवटा यो सिकाइ उपलब्धिमा यसले दुईवटा ठिक पायो, त्यो कारणले गर्दा यहाँ 2 राखियो। अब यसमा कुनै पनि ठिक पाएन, यहाँनिर दोस्रो सिकाइ उपलब्धिमा कुनै पनि ठिक पाएन, सबै यी कुराहरू केही पनि जानेन, 0 पायो। यो तरिकाले तपाईँले यहाँनिर दिँदै जानुपर्ने हुन्छ। र यदि 1 वा 2 मात्रै पायो भने त्यसलाई चाहिँ 3 वा 4 मा लैजानुपर्ने हुन्छ थप सहायता। थप सहायता पछिको अङ्कलाई नै तपाईँले चाहिँ यो अभिलेखीकरण फारमको जुन अङ्क छ त्यो यो चाहिँ यसैमा तपाईँले यसलाई चाहिँ उपलब्धि प्रतिशत यसैबाट चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यसले चाहिँ 16 पायो यसमा। अब 16 पाउनु भनेको 80% पाउनु हो, किन भन्दा 16 भागा 4 इन्टु 5, 5 भनेको यसको सिकाइ उपलब्धि चाहिँ 5वटा रहेका छन्, त्यो भएर 5 राखियो। इन्टु 100 गरेपछि 80% यसले पायो। 80% आउनु भनेको ए ग्रेड आउनु हो। यो तरिकाले चाहिँ यसको तपाईँले प्रत्येक विषयको प्रत्येक विद्यार्थीको लागि प्रत्येक थिमको लागि छुट्टा छुट्टै फारमहरू चाहिँ हुन्छन्। यो चाहिँ पाठ्यक्रममा नै हुने गर्दछन्। अब कतिपय पालिकाहरूले चाहिँ यो बनाएर वितरण पनि गरेका छन्। अब यहाँनिर अगाडि बढौँ। अब हेर्न सक्नुहुन्छ सबैको लागि यही तरिकाले गराइएको छ। असारमा यो तरिकाको रहेको छ। अब साउन भदौमा आएपछि यहाँनिर पहिलो त्रैमासिक प्रगति विवरण दिने बेला चाहिँ यहाँनिर आयो। अब यही तरिकाले चाहिँ यहाँनिर सबै हाम्रा वरपरका जीवजन्तु यसको कार्यघण्टा 17 रहेको छ। यो तरिकाले चाहिँ यसलाई यसको पाठ्यघण्टा चाहिँ कार्यघण्टा यो तरिकाले तोकिएको छ। हाम्रो वातावरण भन्ने रहेको छ। अब यसमा यो तरिकाले सृजनशील कार्यहरू गराउने कुरा, अब सिकाइ उपलब्धि मूल्याङ्कन, यसलाई अद्यावधिक गर्ने कुरा, विभिन्न ठाउँमा तपाईँले यस्तोको लागि चाहिँ यहाँनिर छुट्याउनु पर्ने हुन्छ घन्टी। त्यो घन्टी छुट्याएर त्यही अनुसारको तपाईँले गर्दै जानुपर्ने हुन्छ। अब मेरो सिर्जना कार्यघण्टा चाहिँ 20 रहेको छ। अब पुसमा पनि त्यही तरिकाको रहेको छ। यहाँनिर पुसमा चाहिँ यो मेरो सिर्जना भन्ने चाहिँ 2 महिना लाग्यो, यहाँनिर चाहिँ यसरी गराइयो। हाम्रो संस्कृति भन्ने छ। अब यो तरिकाले चाहिँ यसमा दुईवटा पाठहरू रहेका छन्। सञ्चार र प्रविधि बजार भन्ने छ, कार्यघण्टा 10 रहेको छ, यसको चाहिँ पाठहरू 3वटा रहेका छन्। यो तरिकाले तपाईँले यसलाई चाहिँ छुट्याउन सक्नुहुनेछ। त्यस्तै गरेर फागुनमा हाम्रो वरपरको संसार, यसको कार्यघण्टा 17 रहेको छ। अब यी पाठहरू रहेका छन्। अब अन्तिममा हावापानी भन्ने जुन रहेको छ हावा, अब यो अनुसारले चैतमा चाहिँ यो चाहिँ पढाइयो र यहाँनिर वार्षिक मूल्याङ्कन गरियो। अरू कक्षाहरूको वार्षिक मूल्याङ्कन वार्षिक परीक्षा हुन्छ, तर तपाईँले चाहिँ अब यिनै माथिका कुराहरूलाई तपाईँको अभिलेखीकरण गरेर राखेको जुन फारम छ त्यसैलाई हेरेर त्यसैको आधारमा तपाईँले ग्रेड सिट चाहिँ दिनुपर्ने हुन्छ। अब यो चाहिँ यहाँनिर यस्तो खालको रहेको छ। अब सेरोफेरो कक्षा 1 देखि 3 सम्म थिम सङ्ख्या कति छन्, पाठ सङ्ख्या कति छन्, सिकाइ उपलब्धि सङ्ख्या, पाठ्य घण्टा के के छ भन्ने कुराहरू मैले यहाँनिर राखिदिएको छु। थिम र कार्यघण्टा 1 2 3 मा कुन तरिकाको रहेको छ भन्ने कुरा यहाँनिर मैले राखिदिएको छु। यही हेरेर तपाईँले गर्न पनि सक्नुहुनेछ।
अब यो बाहेक अन्तिम एउटा रहेको हुन्छ हाम्रो विनय त्रिवेणी भन्ने चाहिँ हाम्रोमा त्यस्तो खालको रहेको छ। तपाईँको स्थानीय तहले जुन विषय बनाएको छ त्यो विषय नै रहेको हुन्छ, त्यही विषयको पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। यो मेरो छुट्टै हुनसक्छ, तपाईँको छुट्टै हुनसक्छ, यो फरक फरक हुनसक्छ। अब यो यही नै हो भन्ने कुरा होइन, तर चाहिँ मैले चाहिँ हाम्रो पाठ्यक्रम हेरेर अब यो तरिकाले मैले अरू विषय चाहिँ यसरी छुट्याएको छु। अब यी थिम र पाठ तपाईँले छुट्याउने हो, अब घन्टी छुट्याउने हो। त्यति छुट्याएपछि कार्यघण्टा थाहा पाउनु भयो भने घन्टी तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ। अब एक घन्टाको एउटा घन्टी हुन्छ, त्यो तरिकाले गर्नुपर्ने हुन्छ एक दिनमा। अब यो तरिकाले मैले चाहिँ यसमा सिकाइ उपलब्धि जस्तो पाठ्यघण्टा 4 भयो, थिम सङ्ख्या 9 भयो। यो चाहिँ हाम्रो विनय त्रिवेणी भन्ने विषयको लागि मात्रै हो। तपाईँहरूको जो स्थानीय तहमा अर्को विषय छ भने त्यसमा यो मिल्दैन। कक्षा १-३ मा पढाउने शिक्षकहरूलाई सहयोग मिलोस् भन्ने अभिप्रायले मैले यो भिडियो तयार पारेको हुँ। अब यो भिडियो मात्रै नभएर कक्षा १-३ को लागि थुप्रै भिडियोहरू मैले यसअघि नै बनाइसकेको छु। ती भिडियोहरू धेरैजनाले हेर्नुभएको छ, मन पराइरहनु भएको पनि छ। तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोलाई अरू धेरैजना समक्ष पुर्याउनुहोला, त्यसको लागि तपाईँले सेयर गर्नुहोला र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खालका धेरै महत्त्वपूर्ण भिडियोहरू यो च्यानलमा रहेका छन् र नयाँ नयाँ भिडियोहरू पनि आउँदै गर्नेछन्। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।